चलचित्र सुरु हुन्छ आर्कटिकबाट, जहाँ ड्यानिस नौसेनाको एउटा सिप चिसो मौसमको कारणले गर्दा त्यहाँ फसेको हुन्छ। त्यो फसेको सिपलाई क्याप्टन अनि सेनाहरू मिलेर सक्दो निकाल्ने प्रयास गरिरहेका नै हुन्छन्, तर मौसम धेरै नै चिसो भएको कारणले पुरै समुद्र नै बरफले जमेकोले त्यो फसेको सिपलाई निकाल्न असम्भव जस्तै भइसकेको हुन्छ। फ्रस्टबाइट हुन लागेको खुट्टालाई क्याप्टनले मसारिरहेको बेला उसले अलि पर विस्फोट भएको सुन्छ। क्याप्टन अनि उसको सेना त्यहाँ गएर हेर्दा उनीहरूले भिक्टर फ्र्याङ्केन्स्टाइन नाम गरिएको एकजना साइन्टिस्टलाई घाइते अवस्थामा भेटाउँछन् अनि उसलाई क्याप्टन र सेनाहरू मिलेर सिप कहाँ लैजान लागेको बेला त्यहाँ एउटा डरलाग्दो क्रिएटर आउँदै गरेको देखेपछि छिटो छिटो गरी उनीहरूले भिक्टरलाई सिपमा लैजान्छन्। त्यो क्रिएटरलाई भने क्याप्टन अनि सेनाहरू मिलेर राइफलले सुट गरिरहेका हुन्छन्, तर जति नै गोली लागे पनि त्यो क्रिएटरलाई भने केही हुँदैन। त्यो क्रिएटर त झनै आक्रामक भएर सेनाहरूलाई हमला गर्न थाल्छ, सेनाहरूलाई मार्न थाल्छ, सिपमा पनि चढ्छ अनि भिक्टरलाई देखाउँदै उसलाई म भएकोमा ले भनी कराउन थाल्छ। त्यसपछि क्याप्टनले उसलाई हमला गरी सिपदेखि तल खसाल्छ अनि अब त मर्यो होला भन्ठानी रहेको बेला त्यो क्रिएटर त उठेर सिपलाई पल्टाउन खोज्छ। त्यसपछि क्याप्टनले ब्लन्डरब्लसको मद्दतले आइसलाई ब्रेक गरी त्यो क्रिएटरलाई पानीमा डुबाइदिन्छ। त्यसपछि घाइते भिक्टरलाई औषधिहरू दिन्छ। भिक्टरले क्याप्टनलाई कतिजना सेनाहरू मारे तपाईको, त्यो फेरि फर्कन्छ, त्यसले तपाईहरू सबैलाई मारिदिन्छ भन्दा क्याप्टनले चाहिँ त्यो यहाँ अब फर्कन्दैन भन्छ। तर भिक्टरले होइन त्यो फर्कन्छ, त्यो मर्दैन, त्यसलाई डेस्ट्रोय गर्न पनि सकिँदैन, मैले कोसिस गरिसके, मेरो लागि त्यो फेरि फर्कन्छ, त्यसैले तपाईले प्रमिस गर्नुहोस् अब त्यो फेरि आयो भने मलाई लैजान दिनुहोस् भन्दा क्याप्टनले होइन कस्तो खाले क्रिएटर हो त्यो, कसले बनाए त्यो राक्षसलाई भनेर सोद्धा भिक्टरले मैले बनाएको हो, त्यो क्रिएटरको क्रिएटर म हो भन्छ। अनि फ्ल्यासब्याकमा भिक्टरको स्टोरी देखाइन्छ। भिक्टर सानैदेखि एकदम नै इन्टेलिजेन्ट तर इमोसनली अनस्टेबल खालको हुन्छ। ऊ आफ्नो आमासँग धेरै नै क्लोज हुन्छ। उसको आमा भने दुई जिउकी हुँदा रहेछिन्। भिक्टरको बुवा डाक्टर हुँदा रहेछन् अनि धेरै जसो काम विषयले घर बाहिरै बस्ने अनि कहिले काहीँ मात्रै घर आउने हुन्छ। भिक्टरको बुवा अलिक कडा स्वभावको हुन्छ। भिक्टरलाई पनि पछि आफू जस्तै डाक्टर हुनुपर्छ भन्दै आफै घरमा पढाउने हुन्छन्। पढाएको कुरा सोद्धा नजानेमा भिक्टरलाई उसको बुवाले पिटेर करेक्ट गराउने हुन्छन्। मेरो छोरा पो हौ त तिमी, तिमीले मेरो पछि इज्जत राख्नुपर्छ, म जस्तै डाक्टर बन्नुपर्छ भन्दै उसलाई सानैदेखि प्रेसराइज गर्ने हुन्छन्। उसको आमा भने भिक्टरको भाइ विलियम्सलाई जन्म दिँदा दिँदै बित्छिन्। आमा बितेपछि भने भिक्टरले आफू आफूलाई धेरै नै एक्लो महसुस गर्न थाल्छ। उसको बुवाले भने उसको सानो भाइ विलियम्सलाई मात्र माया गर्ने, उसँग मात्र खेल्ने, उसलाई मात्र समय दिने हुन्छन्। भिक्टरलाई भने उसको बुवाले हेपी बस्ने, माया नगर्ने, पिटी बस्ने हुन्छन्। आफ्नै बुवाले त्यस्तो कठोर व्यवहार साथै आफ्नो त्यस्तो माया गर्ने आमा गुमाउनु परेको घाउले भिक्टरलाई धेरै नै खाएको हुन्छ। त्यसैले पछि भिक्टर एकदम नै ब्रिलियन्ट तर घमण्डी सर्जन बन्छ। उसले भने म मरेकोलाई जिउँदो बनाएर संसारलाई देखाइदिन्छु भन्दै त्यो काममा पागल जसरी खटिरहेको हुन्छ। त्यही डेमो देखाउनलाई भनेर उसले कन्फरेन्स पनि राखेको हुन्छ, तर कन्फरेन्समा आएका जजहरूले भने उसको रिसर्चलाई समर्थन नै गर्दैन। तिमीले गर्न लागेको प्रोजेक्ट त पाप हो, यो त नेचरको अगेन्स्ट हो, भगवानले हामीलाई जीवन दिन्छ अनि भगवानले नै जीवन लैजान्छ पनि भन्दा भिक्टरले भगवान त अयोग्य छन् अनि अब हामीले भगवानको गल्तीलाई सुधार्नु पर्छ भन्दै जजेसहरूसँग भनाभन्नै पर्छन्। त्यही कन्फरेन्समा भने एकजना वेल्दी बिजनेसम्यान हार्लेन्डर पनि आएको हुन्छ। उसलाई भने भिक्टरको प्रोजेक्टमा धेरै नै इन्ट्रेस्ट लाग्छ। त्यसैले उसले भिक्टरसँग पर्सनल भेटेर कुरा गरी भिक्टरलाई उसको प्रोजेक्टको लागि सहयोग गर्छु भन्छ। एक्चुअली यहाँ हार्लेन्डरले भिक्टरलाई त्यसरी सहयोग गरेको कारण उसको आफ्नै मतलब लुकेको हुन्छ। उसलाई भने घातक रोग लागेको हुँदा रहेछ। त्यही रोगको कारणले ऊ छिट्टै मर्ने बारे उसले थाहा पाइसकेको हुन्छ अनि भिक्टरको प्रोजेक्ट बारे थाहा पाएपछि भने उसले मरणलाई छल्ने सोची उसको ब्रेनलाई भिक्टरले बनाउने क्रिएचर भित्र हाल्न लगाउने सोचेको हुँदा रहेछ। भिक्टरलाई उसको प्रोजेक्टको लागि भनेर हार्लेन्डरले एउटा अब्यान्डन टावर पनि म्यानेज गरिदिन्छ, जता उसले उसको प्रोजेक्ट कसैको डिस्टर्बेन्स बिना गर्न सकिने हुन्छ। उसको भाइ विलियमको मङ्गेतर एलिजाबेथ भने हर्ल्यान्डरको आफ्नै भान्जी हुन्छिन्। सबैजना सँगै डिनर गर्न बसिरहेको बेला विलियमको मंगेतर एलिजाबेथले भिक्टरको प्रोजेक्टबारे सुनेपछि भिक्टरलाई तपाईले गलत गरिरहनु भएको छ भनेर सम्झाउन खोज्छिन्। तर भिक्टरलाई भने एलिजाबेथले भनेकी कुरा मन नै पर्दैन अनि उसले रिसाउँदै तिमीले मलाई के मूर्ख ठानेकी छौ, मैले के गरिरहेको छु सही या गलत त्यो मलाई थाहा छ भनेर भिक्टर त्यहाँबाट जान्छ। उता अब्यान्डन टावरमा भने प्रोजेक्टको लागि ल्याब सेट गर्ने जिम्मा भने भिक्टरले उसको भाइ विलियम्सलाई दिएको हुन्छ। विलियमले पनि रात दिन एक गरेर ल्याब सेट गर्न हेल्प गरि नै रहन्छ। उता प्रोजेक्टको लागि भनेर झुन्डाएर मारिएको क्रिमिनल साथै युद्धमा मरेका सैनिकहरूको मृत शरीरहरूका टुक्राहरूबाट भिक्टरले एउटा क्रिएचर बनाउँछ। विलियम उता ल्याब सेटअप गर्न बिजी भइरहेको बेला भिक्टर उसको भाइको मंगेतर एलिजाबेथसँग अट्र्याक्टेड हुन थाल्छ। उनीहरू दुईजनाको भेटघाट पनि बढ्न थाल्छ। भिक्टरले अनि एलिजाबेथलाई उसले बनाएको क्रिएचर देखाउन भनेर उसको टेम्पररी ल्याबमा लगी देखाउँछ। एलिजाबेथले अनि भिक्टरले बनाएको क्रिएचर देखेर उसको कामको धेरै नै प्रशंसा गर्छिन् अनि पहिले भनेको कुरामा माफी पनि माग्छिन्। भिक्टरले पनि एलिजाबेथलाई मलाई तिमीसँग केही कुरा कन्फेस गर्न छ भन्दै भिक्टरले एलिजाबेथलाई म तिमीलाई मन पराउँछु भनिदिन्छ। भिक्टरले त्यसरी आफ्नो लिमिट क्रस गरी आफ्नै भाइको मंगेतर भनेर थाहा हुँदा हुँदा पनि त्यसरी उसलाई मन पराएको कुरा एलिजाबेथलाई मन नै पर्दैन। त्यसैले ऊ त्यहाँबाट भिक्टरसँग रिसाएर जान्छिन्। उता ल्याब सेटअप भएपछि भने भिक्टरले आफ्नो प्रोजेक्टमा बाँकी रहेको कामहरू रात दिन लगाई कम्प्लिट गर्छ। त्यही बेला हर्ल्यान्डर त्यहाँ आउँछ अनि भिक्टरलाई सबै सत्य कुरा भन्छ अनि उसले बनाएको क्रिएचर भित्र आफ्नो ब्रेन हाल्न लगाउँछ। तर भिक्टरले त्यसो गर्न मान्दैन। म त्यस्तो केही रिस्क लिन सक्दिन अहिलेलाई, बरु यसबारे पछि कुरा गरौला भन्छ। तर हर्ल्यान्डरले भिक्टरलाई जबरजस्ती गर्न थाल्छ। त्यसपछि हर्ल्यान्डरले त्यसो भए ठिकै छ, म पनि तिमीलाई तिमीले बनाएको क्रिएचरलाई जिउँदो बनाउन दिदिन भन्दै सामानहरू फेक्न खोज्छ। तर भिक्टरले मेरो कुरा बुझ्नुहोस् न भन्दै सम्झाउन खोजिरहेको बेला हर्ल्यान्डर चिप्लिएर तल खसी मर्छ। भिक्टरले त्यो आफूले बनाएको क्रिएचरलाई बाँच्ने ऊर्जा दिन इलेक्ट्रिसिटीको प्रयोग गर्छ अनि त्यो क्रिएचरलाई जीवित बनाउँछ। त्यसपछि भिक्टरले त्यो क्रिएचरलाई मेरो नाम भिक्टर हो भनेर चिनाउँछ। त्यो क्रिएचरले पनि पहिलो शब्द भिक्टर भनी बोल्छ। भिक्टरलाई भने त्यो आफूले बनाएको क्रिएचरले केही पो गरिहाल्ला कि भन्ने डरले उसले त्यो क्रिएचरलाई बेसमेन्टमा कैदी जसरी राख्न थाल्छ। एक दिन भिक्टरले क्रिएचरको कपाल काटिदिइरहेको बेला त्यो क्रिएचरले गल्तीले आफ्नो हात काट्छ। भिक्टर त्योदेखि आत्तिन्छ, तर त्यो काटिएको घाउ त आफै निको भइहाल्छ। त्यो देखेर भिक्टर अचम्मै पर्छ। उसले त्यो क्रिएचरलाई अरू पनि शब्दहरू सिकाउन खोज्छ, तर त्यो क्रिएचरले भने भिक्टर बाहेक अरू कुनै शब्द नै सिक्दैन, खालि भिक्टर मात्र भनिरहन्छ। त्यो देखेर भिक्टरलाई फ्रस्ट्रेसन हुन्छ। मैले के जस्तो क्रिएचर बनाएछु भनेर आफूले नै बनाएको क्रिएचरलाई हेट गर्न थाल्छ अनि त्यो क्रिएचरसँग हार्सली बिहेभ गर्न थाल्छ। आफ्नो सबै फ्रस्ट्रेसनहरू त्यही क्रिएचरमाथि पोख्न थाल्छ। एक दिन अचानक उसलाई भेट्न भनेर उसको भाइ उसको मंगेतर एलिजाबेथसँग त्यो अब्यान्डन टावरमा आउँछन्। उनीहरू भने एलिजाबेथको अङ्कल हर्ल्यान्डर कता छ भनेर सोध्न आएको हुँदा रहेछन्। त्यही बेला एलिजाबेथले बेसमेन्टदेखि भिक्टर भन्दै बोलाइरहेको सुन्छिन् अनि हेर्न जाँदा उसले भिक्टरले बनाएको क्रिएचरलाई देख्छिन् अनि माथि गएर भिक्टरलाई उसलाई त्यसरी कैदी जसरी राखेको देखेर भिक्टरसँग रिसाउँछिन्। अनि भिक्टरले त्यस्तो केही होइन भनेर विलियम अनि एलिजाबेथलाई तल बेसमेन्टमा लगेर त्यो क्रिएचरको बारे भन्छ। एलिजाबेथले भिक्टरलाई किन त्यसरी उसलाई चेनले बाँधी राखेको त भनेर सोद्धा भिक्टरले मेरो सेफ्टी अनि उसको आफ्नै सेफ्टीको लागि भन्छ। तर क्रिएचर भने भिक्टरलाई देखेर डराइरहेको एलिजाबेथले नोटिस गरिरहन्छिन्। बेलुका एलिजाबेथ त्यो क्रिएचर कहाँ गएर उसँग मायाले कुरा गर्छिन्। त्यो क्रिएचरले पनि एलिजाबेथलाई उपहार दिएको जसरी एउटा पत्ता एलिजाबेथलाई दिन्छिन्। एलिजाबेथ पनि खुसी हुँदै त्यो पत्ता समाई मेरो नाम एलिजाबेथ हो भन्दै आफूलाई चिनाउँछिन्। अनि त्यो क्रिएचरले पनि एलिजाबेथ भनेको सुनेर ऊ खुसी हुन्छिन्। बेसमेन्टबाट फर्किरहेको बेला भिक्टरले एलिजाबेथलाई त्यो क्रिएचर नजिक किन त्यसरी गई कि त्यो क्रिएचरले जे पनि गरिदिन सक्छ, हो त्यसमा लाइफ छ तर त्यसमा इन्टेलिजेन्स छैन, नयाँ कुरा जति नै सिकाए पनि टिप्दै टिप्दैन, खालि एउटै वर्ड भिक्टर भनेर मात्रै रिपिट गरिरहन्छ भन्दा एलिजाबेथले तिमीले आफैले बनाएको क्रिएचरमाथि माया नदेखाई क्रुअल्टी देखायो, उसलाई ह्युमन नसोची एउटा क्रिएचर मात्र ठान्यौ, तर म बिलिभ गर्छु त्यो क्रिएचरमा इन्टेलिजेन्स छ, प्योर सोल छ भनी त्यहाँबाट जान्छिन्। त्यो क्रिएचर प्रति एलिजाबेथको त्यस्तो कनेक्सन देखेर भिक्टरलाई ईर्ष्या लागेर आउँछ।
त्यसपछि विलियमलाई हर्ल्यान्डरको डेथ बडी देखाउँदै उसलाई त्यो क्रिएचरले मारेको भनेर विलियमसँग झुटो बोल्छ अनि विलियमलाई एलिजाबेथले थाहा पाउनु अघि उसलाई यहाँबाट लगिहाल भन्छ। त्यसपछि विलियमले पनि एलिजाबेथसँग केही इमर्जेन्सी काम पर्यो भनेर एलिजाबेथलाई त्यहाँबाट लगिजान्छ। भिक्टरको लागि भने त्यो क्रिएचर एउटा फेल्ड एक्सपेरिमेन्ट मात्र हुन्छ अनि दुनियाँले त्यो क्रिएचरको बारे थाहा पाउनु अघि म मेरो गल्तीलाई मेटाइदिन्छु भन्ने सोची विलियमहरू त्यहाँबाट जाने बित्तिकै भिक्टरले त्यो टावरलाई अनि आफूले बनाएको क्रिएचरलाई आगो लगाउने सोची आगो लगाइदिन्छ। उता एलिजाबेथले विलियमलाई मलाई केही ठिक लागेको छैन, प्लिज गाडी टावरतिर फर्काऊ भनेर टावरतिर फर्काउँछ। उता भिक्टरले पुरै टावरमा आगो लगाइसकेर बाहिर भागिरहेको बेला बेसमेन्टबाट त्यो क्रिएचरले भिक्टर भिक्टर भन्दै बोलाइरहेको सुन्छ। त्यसरी बोलाएको सुनेर भिक्टरलाई त्यो क्रिएचरको माया लाग्न थाल्छ अनि बचाउन जान लागेको बेला भित्रबाट ठूलो ब्लास्ट भएर ऊ घाइते हुन्छ अनि आफ्नो एउटा खुट्टा पनि गुमाउँछ। भित्र त्यो क्रिएचर पनि ब्लास्ट हुन अघि नै आफूलाई बानिएको चेन फुकाल्न सफल भएर त्यो टावरबाट हामफाली पानीमा डुब्छ। सिन कट हुन्छ अनि फेरि त्यही सिपमा भिक्टरलाई देखाइन्छ। त्यो क्रिएचर भने भिक्टरको लागि भनेर फेरि त्यो सिपमा आइसकेको हुन्छ। क्याप्टनले अनि भिक्टरलाई त्यो क्रिएचरदेखि जोगाउन भनेर फेरि त्यो क्रिएचरमाथि वार गर्छ। त्यसपछि त त्यो क्रिएचरले क्याप्टनलाई मार्नै लागेको बेला भिक्टरले त्यो क्रिएचरलाई त्यस्तो गर्नबाट रोक्छ। उसलाई केही नगर, म यही छु, मलाई लैजाऊ भन्छ। क्याप्टनले पनि रिसाउँदै मलाई लैजा राक्षस, लु हामी दुवैजनालाई मारिदे, तँलाई बनाएको क्रिएटरलाई पनि मारिदे भन्छ। त्यसपछि त्यो क्रिएचरले भिक्टरतिर हेर्दै उसले उसको कहानी सुनाइसक्यो त, ल अब सुन, मेरो पनि छुट्टै कहानी छ भनेर फ्ल्यासब्याकमा देखाइन्छ। उता क्रिएचरले पनि आफ्नो ज्यान जोगाउन सफल भएको हुन्छ। उसले भने आफूलाई नदीको किनारामा पाउँछ अनि त्यहाँबाट ऊ जंगलतिर पस्छ। त्यही मरिसकेको मान्छेहरूको लुगा टिपेर लगाउँछ अनि एउटा मृगलाई देखेर के होला भनेर हेरिरहेको बेला सिकारीहरूलाई उसलाई देखि हमला गर्छ। ऊ पनि त्यहाँबाट भागी अलि पर रहेको एउटा कटेजमा गई लुक्छ। तर त्यो कटेज भने त्यही सिकारीहरूको परिवारको हुन्छ, तर ऊ त्यही लुकेर बसी नै बस्छ। त्यो परिवारमा भने एकजना सानी बच्ची अनि उसको अन्धो हजुरबुवा पनि हुन्छ। त्यो क्रिएचरले भने लुकी लुकी त्यो हजुरबुवाले आफ्नो नातिनीलाई माया गरेको, उसलाई पढाएको लुकेर हेरि नै रहन्छ। पछि पछि उसले त्यो कटेजमा बस्ने परिवारहरूको लागि उनीहरू सुतेको बेला उनीहरूको काममा मद्दत पनि गर्न थाल्छ। त्यो परिवारहरू पनि त्यसरी कामहरू कसले गरिदिएको होलान् भनेर खुसी साथै अचम्मै हुँदै त्यही जंगलको स्पिरिट होलान् भन्ठानी उसको लागि भेटहरू चढाउन थाल्छन्। तर एक दिन जंगलको स्यालहरू आएर त्यो परिवारको सबै जानवरहरूलाई हमला गरी मार्छन्। त्यसपछि त्यो परिवारहरू भने स्यालहरूको हन्ट गर्न भनेर त्यो अन्धो हजुरबुवालाई त्यही कटेजमा छोडी जान्छन्। त्यसपछि त्यो क्रिएचरले हजुरबुवाको अगाडि जाने सोच गरी जान्छ। त्यो अन्धो हजुरबुवाले पनि नम्रसँगले उसँग कुरा गरेर उसलाई कम्फर्ट बनाउँछ। त्यो क्रिएचरलाई भने अझै बोल्न आएको हुँदैन। त्यसैले त्यो अन्धो हजुरबुवाले तिमीलाई बोल्न अप्ठ्यारो भएको जस्तो छ, के तिमी यो ठाउँको होइनौ भनेर क्रिएचरलाई यता आऊ मेरो नजिक भनेर बोलाउँछ। अनि उसलाई तिमी नै हौ है त्यो हाम्रो लागि काम गरिदिने, तिमी त्यही मिलगेरमा लुकेर बस्थ्यौ है, त्यो तिमी हो है भनेर त्यो अन्धो हजुरबुवाले उसलाई चिनिहाल्छ। अनि तिमी के कारणले यहाँ आयो, किन यसरी बस्यौ त्यो कुरा त मलाई थाहा छैन, तर यति चाहिँ थाहा छ कि तिमी राम्रो मान्छे छौ अनि तिमी दयालु छौ, तिमी मसँगै यहीँ बस, म खुसी छु तिमीसँग मेरो कुराहरू सेयर गर्नको लागि, तिमीले यो घर आफ्नै घर सम्झ अनि मलाई तिम्रो साथी भन्छ। त्यसपछि त्यो अन्धो हजुरबुवाले उसलाई किताबहरू पढ्नलाई दिन्छ, उसलाई पढ्न सिकाउँछ अनि बोल्न पनि। राम्रोसँगले बोल्ने भएपछि त्यो क्रिएचरले त्यो अन्धो हजुरबुवासँग म को हो, म कहाँबाट आए, मलाई जान्नु छ, सपनामा फरक फरक मान्छेहरूको टुक्राहरू देख्छु, आगो अनि पानी देख्छु अनि एउटा सिंगल वर्ड भिक्टर भन्छ। त्यसपछि त्यो क्रिएचर आफ्नो अस्तित्व खोज्नलाई भनेर त्यही जलाएको टावरमा पुग्छ। त्यहाँ उसले आधा डढेको पेपर्सहरू भेटाउँछ अनि त्यही एउटा एन्भलपमा भिक्टर फ्रेङ्केनस्टाइन लेखेको एड्रेस पनि भेटाउँछ। अनि फेरि त्यही अन्धो हजुरबुवा कहाँ थाहा पाएको कुरा भन्न जाँदा बिचरा त्यो हजुरबुवालाई त त्यहाँ स्यालहरू आएर हमला गरी मारिदिएको क्रिएचरले भेटाउँछ। अनि त्यहाँबाट दुखी भएर जान लागेको बेला त्यो घरको मान्छेहरू जो स्यालको हन्ट गर्न गएका थिए उनीहरू फर्की आएका हुँदा रहेछन्। अनि त्यसरी आफ्नो बुवालाई मरेको अवस्थामा देखेपछि ती मान्छेहरूले उसले नै मारेको भन्ठानी उमाथि हमला गर्न थाल्छ। ऊ घाइते अवस्थामा त्यहाँबाट भाग्छ अनि पर गएर बेहोस हुन्छ। भोलिपल्ट भने उसको त सबै घाउहरू निको भएको उसले पाउँछ अनि उसले आफू त जे गरे पनि नमर्ने रहेछु भनेर बुझ्छ। त्यसपछि त उसलाई आफू धेरै नै एक्लो भएको जस्तो लाग्छ। उता भने भिक्टरको भाइ विलियम अनि एलिजाबेथको वेडिङ डे हुन्छ अनि त्यही वेडिङ डेमा त्यो क्रिएटर भिक्टर कहाँ जान्छ अनि उसले भिक्टरलाई उसको लागि ऊ जस्तै एकजना कम्प्यानियन बनाइदिनुहोस् भनेर माग गर्छ। तर भिक्टरले म तिमी जस्तो अर्को राक्षस बनाउन चाहदिन, तिमीमा मैले साँच्चै भयानक कुरा सृजना गरेको छु भन्दा त्यो क्रिएटरले केही होइन कोही भन्छ। तपाईले कसैलाई बनाउनु भयो अनि त्यो म हो, म सोच्न सक्छु, म फिल गर्न सक्छु, मेरो यो एक मात्र निवेदन छ, म जस्तै एकजना बनाउनुहोस् भन्छ। तर भिक्टरले उसको कुरालाई मान्दैन अनि म कहिले पनि तिमी जस्तो केही बनाउँदिन, दुष्ट र विकृत भन्छ। त्यसपछि त्यो क्रिएटरले त्यसो भए यो सबै तपाईकै इच्छा अनुसार नै हो भन्दा भिक्टरले हो भन्छ। अनि त्यो क्रिएटरले भयानक इच्छा शक्ति जसले मलाई जन्म दियो के अब मलाई दोषी ठहराउँछ भनेर त्यो क्रिएटरले भिक्टरलाई पिट्न थाल्छ। भिक्टरलाई त्यसरी पिटेको आवाज सुनेर एलिजाबेथ त्यहाँ आइपुग्छिन् अनि त्यो क्रिएटरलाई देखि खुसी भई अंगालो मार्छिन्। भिक्टरले हट्यौ तिमी त्यताबाट भनेर गोली चलाउँदा एलिजाबेथलाई गोली लाग्छ। त्यहाँ विलियम अनि अरू मान्छेहरू पनि आइपुग्छन्। भिक्टरले उनीहरूलाई त्यो क्रिएटरले हमला गर्यो एलिजाबेथलाई भन्दै कराउन थाल्छ। आएका मान्छे अनि विलियमले क्रिएटरलाई समाउन जाँदा क्रिएटरले रिसले उनीहरूलाई फेकिदिन्छ। एलिजाबेथले त्यो क्रिएटरलाई मलाई यहाँबाट लैजाऊ भन्छ अनि त्यो क्रिएटरले पनि घाइते एलिजाबेथलाई बोकी त्यहाँबाट लैजान्छ। उता विलियम पनि नराम्रोसँग घाइते भएको हुन्छ। भिक्टरले अनि भाइ म तिमीलाई बचाउँछु भन्दै गर्दा भाइले कोबाट, तपाईबाट, मलाई त तपाईदेखि डर लाग्छ, तपाई त राक्षस हो भनी त्यही मर्छ। उता क्रिएटरले एलिजाबेथलाई गुफामा लैजान्छ अनि एलिजाबेथ पनि केही बेरमा त्यही गुफामा मर्छिन्। भिक्टरले भने म त्यो राक्षसलाई मार्छु मार्छु भनेर हातमा गन लिएर त्यो क्रिएटरलाई खोज्न थाल्छ अनि त्यही गुफामा भेटाउँछ। क्रिएटरले अनि मलाई नचाहेको जीवन दिएर अझै मलाई राक्षस भन्छस् भन्दै भिक्टरलाई पिट्न थाल्छ। सक्छस् भने मार मलाई, होलास् तँ मेरो क्रिएटर, तर आजदेखि उता म तेरो मास्टर भनी त्यहाँबाट जान्छ। त्यसपछि भिक्टर र क्रिएटरको बीच रिभेन्जको एन्डलेस चेस सुरु हुन्छ। जिद्दी भिक्टरले त्यो क्रिएटरलाई मार्नलाई गोली चलाउँछ तर त्यो क्रिएटरलाई भने केही हुँदैन। पहिले जसरी त्यो क्रिएटरलाई बनाउन भनेर ऊ अब्सेस्ड भएको थियो त्यसै गरी अब भने त्यो क्रिएटरलाई मार्नलाई भनेर डायनामाइटहरू किन्छ अनि त्यही टेन्ट बनाई कुरी बस्छ। त्यो क्रिएटर पनि त्यही आउँछ अनि भिक्टरले बोकिरहेको डायनामाइट देख्छ। उसले त्यो डायनामाइट हातमा समाउँदै तँलाई लाग्छ कि म यो डायनामाइटले चाहिँ मर्छु भनेर, ठिकै छ यो पनि गरेर हेरौँ, तर यसले पनि मरिन रहेछु भने म फेरि तँ भएकोमा आउँछु भन्छ। अनि त्यो डायनामाइट सल्काएर भिक्टरलाई भाग भन्छ। डायनामाइट ब्लास्ट हुन्छ तर त्यो क्रिएटरलाई डायनामाइटले पनि केही हुँदैन। अनि त्यही डायनामाइट पड्किएको आवाज क्याप्टनले सुनेको हुँदा रहेछ। सिन चेन्ज भएर प्रेजेन्टमा देखाइन्छ। आफूले बनाएको क्रिएचरको त्यस्तो मायालाग्दो कुरा सुनेर भिक्टरलाई आफूले त्यो क्रिएचरमाथि नराम्रो व्यवहार गरेकोमा भिक्टरलाई धेरै नै पछुतो हुन्छ। अनि भिक्टरले अन्तिममा क्रिएचरको हात समाई माफी मागी उसले अन्तिम सास लिन्छ। भिक्टर मरेपछि क्रिएचरले त्यो हिउँमा जमेको सिपलाई निकालिदिई सिपमा फसेको मान्छेहरूको मद्दत गर्छ र आफू एक्लो भएर संसारबाट टाढा हेरी जान्छ। अनि चलचित्र यहीँ सकिन्छ।